तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी चेक गर्दैछौँ एउटा प्रोग्राम जसमा चाहिँ हामीले एउटा इनपुट नम्बर दिन्छौँ, त्यो अड हो वा इभन हो भन्ने हामीले पत्ता लगाउँछौँ है। पहिला त हामीलाई अड र इभन भनेको के हो भनेर हामीले छुट्याउँ है। अड भनेको चाहिँ कस्तो नम्बर हो भन्दाखेरि हेर्नु है, अड भनेको जस्तै तपाईलाई थाहा छ 1 3 कस्तो खाले वा अड नम्बर हो, 1 3 5 7 है, 1 3 5 7 9 के हो अड नम्बर हो। यो चाहिँ के हो अड हो। 2 4 6 8 10 चाहिँ के हो इभन नम्बर हो है। हामीलाई यो कन्डिसन त थाहा छ। अब यो कन्डिसन थाहा भइसकेपछि हामीलाई यति थाहा भइसकेछ। अब हामीले के गर्छौँ भन्दाखेरि यो अड इभन भन्ने कुरा छुट्याउन जान्छौँ है। अब यो कसरी छुट्याउन सक्छौँ हेरौँ है। अब तपाईँले एउटा कुरा ख्याल गर्नु त, यो 2 4 6 8 10 यो सबै के छ एक्ज्याक्टली के छ, एक्ज्याक्टली डिभिजिबल बाई के छ, एक्ज्याक्टली डिभिजिबल बाई के छ 2 छ है। 2 ले यसलाई एक्ज्याक्टली डिभाइड गर्छ। 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, 2 5 जा 10 भनेको एक्ज्याक्टली डिभिजिबल छ है। यसमा के छ एक्ज्याक्टली डिभिजिबल छ भनेको मतलब इभन नम्बर भनेको त्यस्तो नम्बर रहेछ जुन चाहिँ एक्ज्याक्टली डिभिजिबल बाई 2 हुन्छ। अब हामीले एउटा मोडको कन्सेप्ट जान्नुपर्छ है। यो मोड भनेको के, मोडलाई हामीले मोडुलो भन्छौँ है। मोडुलो भनेको मतलब हामीले यहाँबाट के को भ्यालु निकाल्ने, रिमाइन्डरको भ्यालु निकाल्ने। जस्तै हेर्नु है, मोड भनेको तपाईँले बुझ्नु रिमाइन्डर हो भनेर बुझ्नु है। रिमाइन्डर भनेको हामीले डिभाइड गर्दाखेरि, ल जस्तै हेर्नु है, 2 डिभाइड बाई 2 गरे कति आयो, 2 1 जा 2 भनेपछि रिमाइन्डर कति आयो, 0 आयो। भनेपछि 2 हेर्नु है, 2 मोड 2 भनेको कति हुँदो रहेछ, 0 हुँदो रहेछ है, रिमाइन्डर 0 हुने रहेछ। ल 2 मोड 4 गरौँ त, 2 मोड ल जस्तै 4 मोड 2 गरौँ। ल 4 मोड 2 कति आउँछ हेर्नु है, 2 कति छ हेर्नु है, 4 छ, 2 2 छ 4 भनेपछि 4 भयो, यहाँ कति आयो रिमाइन्डर 0 आयो भनेपछि यसको भ्यालु कति आउनु भयो, 0 आउनु भयो। ल अब 5 को लागि गरौँ, 5 मोड 2, 5 मोड 2 गरौँ त। ल हेर्नु है, 2 ले मैले केलाई गरेँ, 5लाई डिभाइड गरेँ, 2 2 जा 4 भनेपछि यहाँ कति आउने भयो रिमाइन्डर, 1 आउने भयो। भनेपछि 5 मोड 2 भनेको कति आउने भयो, 1 आउने भयो है रिमाइन्डर। ख्याल गर्नु होला, 1 आयो है रिमाइन्डर। यो भनेको 5 मोड 2 भनेको 1 हुँदो रहेछ। ल 6 को लागि गरौँ, 6 मोड 2 गरौँ, यसमा कति आउँछ, 0 आउँछ हो, 0 आउँछ। भनेपछि हामीले एउटा कुरा ख्याल गरौँ त, जस्तै 2 मोड 2 गर्दा पनि कति आएको थियो, 0 आएको थियो। 4 मोड 2 गर्दा नि कति आयो, 0 नै आयो। 6 मोड 2 गर्दा नि कति आयो, 0 आयो। भनेपछि एउटा तपाईँले यहाँ के देख्न सक्नुहुन्छ, एउटा प्याटर्न देख्नुहुन्छ। प्याटर्न के देख्नुहुन्छ भन्दाखेरि यदि तपाईँले इभन नम्बर छ है, यो 2 पनि इभन, 4 पनि इभन, 6 पनि इभन, 8 पनि इभन, 10 पनि इभन, यो सबैको मोड 2 गर्दाखेरि है, मोड 2 गर्दाखेरि चाहिँ यो सबैको मोड 2 गर्दाखेरि कति आउँदो रहेछ, 0 आउँदो रहेछ। अब यो लोजिकलाई हामीले यतापट्टि गर्छौँ। हाम्रो यो सजिलो प्रोग्राम छ, यो प्रोग्रामलाई अब एकचोटि हेरौँ है। अब मैले युजरबाट एउटा इनपुट लिएँ, इनपुट इन्टर the number भने। त्यसपछि मैले के गर्छु, if condition लगाउँछु, if an मोड, अघिको झै मोड लगाउँछु, if n mod 2 equal equal 0 हेर्नु है, इक्वल इक्वल 0 भयो भने हामीले के गर्छौँ, प्रिन्ट इभन नम्बर भनेर गर्छौँ है, इभन नम्बर भन्छौँ, इभन नम्बर भन्छौँ, अरू केही गर्दैनौँ, इभन नम्बर भन्छौँ। त्यसपछि यदि यो भएन भने हामीले के गर्छौँ, एल्स के गर्छौँ, अड नम्बर भन्छौँ। यो प्रोग्राम करेक्ट हो भने यसले के गर्नु पर्यो, सही आउटपुट दिनु पर्यो है। सही आउटपुट दिन्छ कि दिँदैन हेरौँ है त। अब इन्टर the number भनेको छ, ल मैले 5 इन्टर गरेँ, 5 भनेको के हो, अड नम्बर भनेपछि यसले आउटपुट के दिनु पर्यो, है, यसले आउटपुट के दिन पर्यो? मैले 5 इनपुट गरेँ भने अड नम्बर, यसले के दियो? 5 दियो। अड 5लाई के दियो? अड नम्बर दियो। भनेपछि हाम्रो प्रोग्राम करेक्ट छ। अरू पनि चेक गरौँ है त। ल जस्तै मैले 8 दिएँ, 8 भनेको के हो? 8 भनेको के हो? हेर्नु है, 8 भनेको के हो? 8 भनेको इभन नम्बर हो। यसले के दियो इनपुट? मैले इनपुट 8 दिँदाखेरि आउटपुट के दियो? इभन नम्बर दियो। ल अर्को पनि चेक गरौँ है त। ल मैले इन्टर the number भनेको छ, ल मैले 10 दिएँ। 10 भनेको के हो? Even number. भनेपछि यदि मेरो प्रोग्राम सही काम गरिरहेछ भने यसले के दिनु पर्यो? के दिनु पर्यो? इभन नम्बर दिनु पर्यो। ल हेर्नु, यसले के दियो? इभन नम्बर दियो। भनेपछि मेरो प्रोग्राम के छ? करेक्ट छ। अब यो प्रोग्रामको म के गर्छु भन्दाखेरि ड्राई रन टेबल बनाउँछु है। अब यो ड्राई रन टेबल बनाउनलाई मैले यतापट्टि ल्याएर त्यो कोडलाई के गर्छु? कपी पेस्ट गर्छु है। त्यो कोडलाई कपी पेस्ट गरेँ। यो कोडलाई कपी पेस्ट गरिसकेपछि तपाईँले हेर्नु है, यो पाइथनको प्रोग्राम हो। अब यसको ड्राई रन टेबल बनाऊ। अब यसको ड्राई रन टेबल बनाउन मैले हेर्नु है, अब मलाई ड्राई रनमा के के आवश्यक पर्छ? मलाई ड्राई रनमा आवश्यक पर्ने भनेको एउटा हेर्नु, एउटा के आवश्यक पर्छ? एन आवश्यक पर्छ है। त्यसपछि अर्को के चाहिन्छ? If condition आवश्यक पर्छ। इफ कति? N mod 2 equal equal, हेर्नु है, इक्वल इक्वल 0, यो भनेको वाट है। यो कन्डिसन चेक गर्न छ। यदि यो भयो भने के गर्ने? यो भयो भने के गर्ने? प्रिन्ट गर्ने है। यो भयो भने के गर्ने? प्रिन्ट गर्ने। प्रिन्ट के गर्ने? ल हेर्नु है, यो भयो भने मैले के गर्ने? प्रिन्ट गर्ने। यो भयो भने प्रिन्ट गर्ने। यदि भएन भने म के कन्डिसनमा जाने? एल्समा जाने र प्रिन्ट गर्ने है। यसमा चाहिँ के प्रिन्ट गर्ने? यसमा इभन प्रिन्ट गर्ने। यसमा चाहिँ के प्रिन्ट गर्ने? यसमा चाहिँ अड प्रिन्ट गर्ने है। ल अब यसको टेबल हेरौँ है। यसमा टेबलको फर्ममा ल यसको टेबल चाहिँ यस्तो देखियो है। अब यसको टेबल यो देखिँदाखेरि ल जस्तै मैले n को भ्यालु कति इनपुट गरेँ भन्दाखेरि 10 इनपुट गरेँ। ल हेर्नु है, 10 इनपुट गरेँ। अब के हुन्छ? 10 मोड 2 चेक हुन्छ। हेर्नु है, 10 मोड 2 इक्वल इक्वल 0 छ भनेको छ। ल हेर्नु, 10 मोड 2 भनेको कति हुन्छ? 10 5 ज, ए 2 5 ज कति हुन्छ? 10 हुन्छ। भनेपछि कति आयो? रिमाइन्डर 0 आयो। यो कसरी हुन्छ भन्दाखेरि 2 डिभाइड बाई 10 गरेँ मैले हो, भनेको 2 5 ज 10 आयो। रिमाइन्डर कति आउने भयो? 0 आउने भयो। 0 भनेको त हामीले के लेख्ने हो? यहाँको यो भ्यालु है। 10 मोड 2 भनेको कति? 0। भनेपछि यहाँ के आउने भयो? 0 आउने भयो। यो हाम्रो भ्याल्यु के हुने भयो? यो भनेको 0 हुने भयो है। अब मैले यहाँ के लेख्छु भन्दाखेरि यो भ्यालु भनेको कति हो? 0 भनेर लेख्छु। हेर्नु, यो भ्यालु कति आयो? मेरो 0 आयो। 0 इक्वल, हेर्नु है, 0 इक्वल 0 इक्वल 0 हो। यो ट्रु हो कि फल्स हो? ट्रु हो है। यो ट्रु हो भने, यो ट्रु हो भने मैले के प्रिन्ट गर्ने? इभन नम्बर भनेर प्रिन्ट गर्ने। इभन नम्बर भनेर प्रिन्ट गर्छु। अब यो एल्सको प्रिन्ट गर्नुपर्छ? पर्दैन है। एल्सको प्रिन्ट गर्न पर्दैन, किनभने इफले कन्डिसन चेक गरिसक्यो। भनेपछि आउटपुट के आयो? आउटपुट भनेको इभन नम्बर भनेर आयो है। इभन नम्बर भनेर आयो। ल यसको ड्राई रन टेबल चाहिँ यस्तो हुने भयो है। ल यसलाई तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। यसको ड्राई रन टेबल चाहिँ यस्तो देखिने भयो। ल आउटपुट चाहिँ के आयो? इभन नम्बर आयो। यो कुरा चाहिँ तपाईँले सम्झिनु है। यो कसरी भएको भन्दाखेरि 2 डिभाइड बाई 10 गर्दाखेरि कति हुन्छ? 2 5 ज 10 भनेको मतलब रिमाइन्डर कति आउँछ? 0 आउँछ। भनेपछि 10 मोड 2 को भ्यालु कति हो? 0 हो। 0 इक्वल 0 हो। भनेपछि यो ट्रु छ, यो कन्डिसन सेटिस्फाई भयो। भनेपछि यो हामीले गरेको प्रोग्राम सही छ। ल ठिक छ। यसपछि हामी अरू प्रोग्रामहरू पनि गर्छौँ। तपाईँहरूले भिडियोलाई मन पराएर लाइक गरिदिनु होला र आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला र केही जिज्ञासा भए कमेन्टमा राखिदिनु होला। यसपछि हामी ग्रेटेस्ट नम्बर र स्मलेस्ट अमङ 3 नम्बर्स वाला क्वेसन चाहिँ गर्छौँ है। आजको लागि यति नै। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भिडियोलाई साथ दिनुभएकोमा।
Thank you everyone.